हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। के छ, सन्चै हुनुहुन्छ सबैजना? म पनि एकदम ठिकठाक छु। अब चाहिँ म उठेर चाहिँ अब म पसल जान लागेको। अब अहिले चाहिँ छोरो पनि सन्चो भएको छ, छोरो जान्छ अनि म अलिक ढिलो ढिलो जान्छु। अनि आज तराई होली है, के कस्तो छ त्यतातिर? मौसम चकाचक होला, टिकटकमा भिडियो आज देखिन्छ है। अनि राम्रोसँग मनाउनु होला होली भन्न चाहन्छु उँधोको साथीहरूलाई है। हाम्रोतिर चाहिँ हिजो पहाडमा चाहिँ हिजै सकिसकेको छ। अनि त्यही हो, अब ताप्लेजुङमा चाहिँ मौसम 4-5 दिन भइसक्यो उग्रेको छैन, एकदम धुम्म भइरहेछ, उग्रिने चान्सै देखिँदैन। मैले देखेको चाहिँ आज उग्रिन्छ कि भनेको आज नै उग्रेन। अनि अब यस्तै यस्तै छ हाम्रो चाहिँ है। हामी चाहिँ बसी बसै छ। छोरोले कुन हेलमेट लगाएको भन्ने कुरा हो, म कुन हेलमेट लैजाउँ भन्ने कुरा हो। म चाहिँ अब पसल लाग्छु। यता मौसम चाहिँ यस्तो छ, धम्म परिरहेछ। ल हेर्दै गर्नु होला साथीहरू है, के कस्तो लाग्छ। यसो हल्का डेली भ्लग नभए हप्तामा दुईवटा तिनवटा बनाउन खोजेँ मैले चाहिँ। ल फाइनल साथीहरू, म चाहिँ उठेर चिया खानु आइसकेँ साइनो होटलमा। उतापट्टि प्याक थियो अनि यतापट्टि उतापट्टि आएर बसेको। यहाँ पनि बस्ने ठाउँ खतरा छ, सुट्टा सुट्टा तान्ने ठाउँ यता चाहिँ, यता सेपरेट छ। तर म चिया मात्रै खाने हो सेपरेटमा बसेर है। अब आजको भ्लगहरू के कस्तो हुन्छ हेरिदिनु होला। चिया आइसक्यो। दुध बिनाको चिया छोड्न चाहिँ सकिएन, बरु चिनी छोड्न सकियो, सुगर फ्री हो यो चिया, तर दुध बिनाको चिया चाहिँ छोड्न सकिएन है साथीहरू। अब खानै पर्ने हुन्छ, खाइदिएँ। ल फाइनल्ली साथीहरू, म चाहिँ दोकान आइसकेँ। दोकान आएर अब बसिरहेको छु। अलिक खै यो हिटर ताप्ने बानी भएछ फेरि हाम्रो चाहिँ, बाउ छोरै हिटर ताप्ने हो हामी चाहिँ। अब टक्क लाएर के गर्ने त, बजारको मौसम यस्तै छ, यसरी नै कुदिरहेछन् सबैजना। घाम लाग्ला लाग्ला जस्तो भइरहेछ आज, घाम लाग्ला लाग्ला जस्तो हो भने नुहाइधुवाइको कार्यक्रम पनि हुन्छ, नलागे पनि हुन्छ होला हौ सायद। अब के गर्ने है, नुहाउनु पर्ने हुन्छ नि त। ल यस्तै छ। अब बिहान आउने, चिया खाने, पसल आउने, बेलुका बन्द गर्ने, घर जाने, खाना खाने, सुत्ने, कामै त्यति भइरहेछ अहिले। ल हेर्दै गर्नु होला साथीहरू, भ्लग के कस्तो लाग्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। म चाहिँ खाना खान हिँडेको, मेरो चाहिँ सर्टकट बाटो यही हो है त। फाइनल्ली घर आइसक्यो। अब गिजरमा पानी खोल्नु पर्ने, तताउनु पर्ने हुन्छ है, त्यही भएर म तताइराखेर खाना खाने। हाम्रो चाहिँ गिजर फेरि टोइलेटभित्र छ, यहाँ छ, टक्क लाएर यसलाई चाहिँ अन गरिदिने। यति भएपछि तात्दै गर्छ, यति भएपछि तात्दै गर्छ। म खानासाना खाने, त्यस पछाडि नुहाउने। ल फाइनल्ली साथीहरू, अब चाहिँ खानासाना खाइयो, नुहाउनु पर्ने हुन्छ। साथीहरू नुहाइधुवाइ पनि भइसक्यो, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ पसलतिर। नुहाइयो। यो कालो मान्छे नुहायो भने झन् कालो देखिन्छ क्या, फेरि तनाव लाग्छ हौ। ल साथीहरू, अब यस्तै हो, म पसल जान्छु। अनि आज पनि यस्तै यस्तै हुन्छ होला भ्लग, खासै केही हुँदैन, त्यस्तो इम्पोर्टेन्ट हेर्नै पर्ने भन्ने कुरा चाहिँ केही पनि छैन।
भ्लगमा, तर पनि यसो मेरो दिनचर्या कसरी बित्छ भन्ने कुरा हो। यस्तै गरी बित्दैछ, हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला साथीहरू, तपाईँहरू पनि भन्न चाहन्छु। नुहाइधुवाइ पनि गरियो, पसलतिर आइयो, छोरोलाई खाना खान पठाइयो। भर्खर भर्खर 12 बज्न लागिसक्यो। अनि यस्तै छ, अब बसी बसाइ छ। पर्सि, आज कति कति हो, आज 19 होला, 20, 21, पर्सि चुनाव हो। चुनावमा चाहिँ एकदम हाम्रोलाई भन्दा राम्रोलाई भोट हाल्नुपर्ने हुन्छ सबैजनाले है साथीहरू। त्यस कारणले सोचेर बुझेर भोट हाल्ने गरौँ भन्न चाहन्छु म चाहिँ, अरू के भन्नु छ र। अनि चुनावमा पनि यसो क्यामेरा बोक्न दियो भने चाहिँ भानु जन उच्च माध्यमिक विद्यालयसम्म गएको चाहिँ यसो भ्लग हानिदिन्छु म भन्ने कुरा हो। तर क्यामेरा बोकेर हिँड्नै लाज हुन्छ सबभन्दा ठुलो कुरा चाहिँ है। अनि अब त्यो अरूले हेरुन् नहेरुन् होइन, आफैलाई क्यामेरा तेर्स्याउने बित्तिकै मान्छेको अगाडि लाज लाग्यो लाग्यो, अब लागेपछि सकियो फेरि। त्यस्तो छ। अनि भानु स्कुल पनि म पढेँ हो, 8, 9, 10, ए 10 त पढिनँ यार मैले, 8, 9 पढेको हो। 9बाट मैले पढ्न छोडिदिएँ खासमा चाहिँ। अब त्यस्तै हो, अब त्यो के भन्ने, अब त्यो बेला त्यस्तै भयो, त्यही भएर छोडियो, त्यही भएर त्यस्तो छ साथीहरू। ल भ्लग हेर्दै गर्नु होला है साथीहरू। अब अहिले चाहिँ 6 बज्नलाई 20 मिनट बाँकी छ। आजको दिन यस्तै यस्तै भयो, कहीँ गइएन, यहीँ बसियो। अब यहीँ बसेकै मात्रै कति भिडियो बनाउनु, बरु एकैचोटि लास्टमा बनाइदिने भनेर चाहिँ नि यत्रो बेर बाल नदिकन बस्दिएको म, जे हुन्छ हुन्छ भनेर। ल यस्तै छ, अब के गर्ने, यसरी नै अब भोलिको दिन बाँकी हो, पर्सि भोट हाल्न जाने हो। आफ्नो मत त खेर जान दिनु भएन है, टक्क लाएर आफ्नो अधिकार हो यो भन्ने कुरा चाहिँ, त्यही भएर भोट चाहिँ हाल्नै पर्ने हुन्छ है। यस्तै यस्तै छ साथीहरू। ल अब आजको भ्लग के कस्तो लाग्यो है, अन्तिमसम्म हेरिदिनु भन्न चाहन्छु। अनि मेरो सब्सक्राइबर पनि अलिअलि यसो बढाइदिनु होला भन्न चाहन्छु। 1000 सब्सक्राइबर पुगेपछि चाहिँ म ड्रोन किन्ने सोचमा छु फेरि। यो चाहिँ मेरो बाचा हो ल, यति चाहिँ म गर्ने है साथीहरू। 1000 चाहिँ पुर्याइदिनु पर्यो है, सहयोग गरिदिनु पर्यो। म ड्रोन सट अनि चाहिँ ल्याउँछु, बङ्की बङ पारेर ड्रोन किनेर है। ल हेर्दै गर्नु होला। ल फाइनली साथी, अब चाहिँ हामी दोकानबाट घर लाग्ने। अहिले भनेको लगभग 7:30 भयो है। आजको दिन यस्तै यस्तै भयो, यत्तिकै गयो, यत्तिकै एक दिन बुढो भइयो क्या, यत्तिकै एक दिन बुढो भइयो। 40 टेक्नलाई अब 10-12 दिन बाँकी। ल हेर्दै गर्नु होला साथी, के कस्तो लाग्यो मेरो भ्लग। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ ठोक्नु होला है। हेलो साथीहरू, ल फाइनल्ली खानासाना खाइयो, टक्क लाएर घरमा बेलुका 8:30 हुन लाग्यो। अब चाहिँ सुत्ने काम हुन्छ है, अब के गर्ने, काम छैन, बसेर एकछिन मोबाइल चलायो, त्यही त हो नि। ल मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है। ल सबैजना राम्रोसँग सुत्नु होला। Good night.